प्रचण्ड, कमरेड माधवकुमार नेपाल असाध्यै आतुर हुनुहुन्थ्यो र एकता प्रक्रियाले एउटा गति लिइरहेको अवस्था थियो। त्यही क्रममा अकस्मात जेनजी समूहको एउटा आन्दोलनले देश खरानीमा परिणत भयो र देशमा शासन गर्ने एउटा धुन्धकारी शासक आफूलाई खुब चलाक हो, असाध्यै बाटो भन्ने धुन्धकारी शासक सेनाको सहयोगमा त्यहाँबाट भाग्नुपर्ने अवस्थाको सिर्जना भयो। त्यसकारण मैले यहाँहरूलाई उपस्थित कमरेडहरूलाई के कुरा जोड्न खोजिरहेको छु भने, अब नेपाली जनताको मुक्तिको लागि, नेपाली श्रमजीवी जनताको मुक्तिको लागि नेपालमा एउटा एकीकृत कम्युनिस्ट पार्टी बन्न जरुरी थियो। तर यहाँ अहिले के हवाला फैलाइँदैछ भने जेनजी आन्दोलन भइसकेपछि प्रचण्डहरू, माधव नेपालहरू कतै पनि जित्न नसक्ने कारणले यिनीहरू हतार हतार एकतामा गए भन्ने कुराको हवाला फैलाइँदैछ। त्यो सरासर झुटो हो, त्यो सरासर भ्रम हो। त्यसकारणले तपाईँहरूले यो भ्रममा नपरिकन जुन यो एकतालाई छ, यो एकता, यो नेपाली कम्युनिस्ट एकता हिजोको केपी ओलीले गरेको जस्तो छलछामको एकता होइन कमरेड। यसैले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा तिता मिठा अनुभवहरू होलान्, ती सबै अनुभवलाई बिर्सेर त्यसबाट पाठ सिकेर अगाडि बढ्नुको विकल्प छैन। र यसरी हामी सबै शक्तिहरू विगतका आफ्ना तिता मिठा अनुभवहरूलाई समीक्षा गर्दै हामीले अग्रगमनको दिशामा यो देश, यो समाजलाई लानुपर्छ भन्ने कुरामा हामी निर्णयमा पुग्न जरुरी छ। यसो गर्न सकेमा मात्रै हामीले विदुर लगायत नुवाकोटका 12वटै पालिकामा हाम्रो पार्टीको विजयको झन्डा फहराउन सक्नेछौँ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। पार्टीको केन्द्रीय कार्यक्रम अनुसार आज देशभरका 753वटै स्थानीय तहहरूमा एकता सन्देश सभा चलिरहेको छ। हाम्रो जिल्लामा पनि 12वटै पालिकामा एकता सन्देश सभा भइरहेका छन्। विभिन्न तहका हाम्रा नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले 12वटै तहमा त्यसको नेतृत्व गरिरहनु भएको छ। त्यसकारण यहाँ उपस्थित कमरेडहरूलाई म विनम्रतापूर्वक के कुरा आग्रह गर्न चाहन्छु भने, यो नयाँ परिस्थितिमा एकीकृत भएको यो कम्युनिस्ट पार्टी बनाउन हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो। तर यो पार्टी त्यसै बन्दैन। हामी बोलाएको ठाउँमा आउने, जम्मा हुने, यहाँबाट निस्किने, घरमा गएर बस्ने, यसरी पार्टी बन्दैन।